तपाईँको चाहिँ अलि यो स्टन्टबाजी र तपाईँको कस्तो भने अलि सद्भाव बिग्रियो क्या। त्यस कारणले के हो भने नेकपा एमाले एउटा यो देशको एउटा चाहिँ शक्ति हो, एउटा इतिहास पुगेको साङ्गठनिक हिसाबले, विचारको हिसाबले, सबै कुराको हिसाबले। त्यो हिसाबले हुँदाखेरि यस्ता गतिविधिहरूलाई हामीले चाहिँ हाम्रो पार्टीले चाहिँ अब नियन्त्रण गर्नुपर्छ, यो अलि अति भयो भन्ने र यसमा चाहिँ कार्यकर्तादेखि लिएर जनतासम्म एउटा जागरणको अभियान लिएर जानुपर्छ भन्ने हिसाबले नै यो प्रेरित छ।
यो धेरैले भनिरहेको आक्षेप लगाइरहेका छन् कि अहिले रासोपा स्टन्टबाजी गरिरहेछ, त्यस्तै सबैले शक्ति प्रदर्शन गर्दा नेकपा एमाले पनि शक्ति प्रदर्शन गर्यो जागरण सभाको नाउँमा, आफू सरकारमा रहँदा पनि स्टन्टबाजीको रूपमा
ओहो, लालदम।
अनि यस्तो हो, यो यस्तो छ, तपाईँको सरकारमा हुँदा पार्टी गतिविधि गर्न नपाउने भन्ने हुन्न।
गर्यो, यसको विषयमा के भन्नुहुन्छ?
सरकार एउटा पाटो रह्यो, तर पार्टी हो नि त यो त। पार्टीले त आफ्नो कमिटीको एउटा अद्यावधिक गर्ने कुरा, विचारहरू जनताको माझ लाने कुरा, समाजमा भइरहेका गतिविधिहरूलाई चाहिँ एउटा सकारात्मक कोणबाट चाहिँ मान्छेमा सद्भाव फैलाउने कुरा, तपाईँको चाहिँ अब हामी निराशा होइन, समृद्धि र आशा बाँड्छौँ भन्ने कुरा त यसलाई त पोजिटिभमा लिनुपर्छ। तपाईँको पार्टीले त आफ्नो एउटा जीवन्त सङ्गठनमा त राजनीतिक गतिविधिहरू, पार्टीले आफ्नो अधिवेशन या तपाईँको चाहिँ यस्तो जागरण सभाहरू या तपाईँको चाहिँ विचारलाई संशोधन गर्ने कुरा त यो त सरकारसँग जोडिने कुरा हो, यो त पार्टीको आफ्नो आन्तरिक जीवनसँग जोडिने कुरा हो। त्यो सरकार आफ्नो ठाउँमा छ, सरकारमा जाँदा सरकारको फोरमबाट चाहिँ तपाईँले जनताको पक्षमा, सुशासनको पक्षमा काम दिने हो, तर त्यो सरकारमा पार्टी रहँदैन, आफ्नो पार्टी गतिविधि गर्न रोकिने कुरा त त्यो त फरक कुरा हो जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद यहाँलाई।